गत भदौ 23 गतिको जेनजी आन्दोलन र त्यसपछिको आगजनीमा परेको सतुङ्गलमा रहेको यो सी डिजिटल पार्कको पुनर्निर्माण सुरुवात हुन सकेको छैन। 2 दिनसम्म निरन्तर आगजनी र लुटपाट भएको यो सी डिजिटल पार्क कहिलेदेखि पुनर्निर्माण हुन्छ र सञ्चालनमा आउँछ भन्ने यसै भन्न सकिने अवस्था छैन।
अहिले म कोटेश्वर स्थित भाटभटेनी डिपार्टमेन्ट स्टोर अगाडि रहेको छु। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा यस्ता 12वटा स्टोर खरानी पारिए पनि दोषी उप अझै कारबाही गरिएको छैन।
लगानीकर्ताहरू पुनः लगानी गर्न र व्यवसाय सञ्चालनमा ल्याउनमा डराइरहेको अवस्था देखिन्छ।
नेपाल प्रहरीले 35,000 भिडियो डाउनलोड गरेर अनुसन्धान गरेको बताए पनि यस्ता प्रतिष्ठानमाथि आगो लाउनेमाथि कारबाही नहुँदा दण्डहीनता बढेको भन्दै चिन्ता व्यक्त गरिएको छ।
लगानीकर्तामा भय र त्रासको अवस्था देखिन्छ।
अहिले त झन् ठुलो त्रासमा छ। कुन बेला के हुन्छ भन्ने कुरामा निजी क्षेत्र मात्र होइन, सर्वसाधारण सबै नै त्रासमा छ।
हामी उद्योगिक व्यवसायीलाई यत्रो हाम्रो क्षति भएको छ। क्षति गर्ने, तोडफोड गर्ने, आगजनी गर्नेहरूलाई कानुनी कारबाही नगरिकन हामी निजी क्षेत्र अलिकति सुरक्षित महसुस गरिरहेका छैनौँ।
लुटपाट गर्नेहरू र आगजनी गर्नेहरू पक्राउ परेका छैनन्। त्यो मात्र होइन, जेलबाट छुटेका कैयौँ कैदीबन्दीहरू पक्राउ परिसकेका छैनन्।
अहिले मान्छेहरू जुन कोही क्राइम गरेर भागेका छन् उनीहरूबाट फेरि क्राइम भएको भन्ने कुराहरू पनि आइरहेछन्। हेर्नुहोस् है, त्यसले गर्दा हामीलाई त हामी निजी क्षेत्र अझ बढी त्रसित छौँ।
र लगानीको वातावरण र लगानी बढाउनु पर्ने जुन हाम्रो योजनाहरू थियो, योजनाहरूमा पनि हामी निराशा पैदा भएको स्थिति छ।
तपाईँको यहाँ बस्नु नै डरलाग्दो भइसक्यो। अहिले इलेक्सन आउँदैछ, विभिन्न व्यवसायहरूलाई फोनहरू आउन थालेको छ, धम्की आउन थालेको छ र चन्दाको मागहरू भइरहेको।
दुई चारवटा इन्सिडेन्ट्सहरू हामी कहाँ पनि आएको छ पर्सनल बिजनेसेसहरूमा, सिंहदरबारभित्रै पनि होइन। तर अब यस्तो छ, जो त्यो आन्दोलनमा थियो, जसले जो चाहिँ जेनजी हो या जसले चाहिँ यो जेनजीको मेन्टालिटी बोकेको छ, यो आन्दोलनको मर्म बोकेको छ, उहाँहरूले कसैलाई धाक धम्की दिनुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नु।
उनीहरू लगानी गर्न मात्र होइन, व्यापार व्यवसाय पुनः सञ्चालनमा ल्याउन मात्र होइन, बोल्न समेत डराइरहेको स्थिति छ।
हाम्रो वर्ग कस्तो हो भनेदेखि नि सबै कुरो सबैलाई खोलेर हिँड्न नसक्ने जात हो। किनभने हामी यति बाँधिएका छौँ कि नि
भनेपछि अहिले निजी क्षेत्र बोल्न समेत डराइरहेको स्थिति हो।
एकदम, किनभने हामी यति बाँधिएका छौँ, हामी भोलि बाहिर जानुपर्छ, कसैले मारिदिने हो कि।
यसलाई चाहिँ जुन त्यो आन्दोलनमा घुसपैठ भएर जुन इलिगल खालका कामहरू जसले गरे, जसले तोडफोडमा लागे, जसले चाहिँ जनधनको क्षति पुऱ्यायो, त्यस्ता मान्छेहरूलाई पहिचान गरेर मन्त्रालयले चाहिँ, गृह मन्त्रालयले विशेष गरेर त्यसलाई चाहिँ अलिकति कानुनी दायरामा ल्यायो भने अलिकति चाहिँ यो कन्फिडेन्स बिल्डअप हुन्छ जस्तो लाग्छ व्यवसायीहरूको।
र हामी आशा गर्छौँ अहिले अन्तरिम सरकारले तोडफोड आगजनी गर्नेहरूलाई तुरुन्त कारबाही, त्यो त आयोगले गर्नुपर्ने कारबाही होइन होला, सरकारको फौजदारी अभियोग लागेकाहरूलाई तत्काल कारबाही गरेकै नगरिन्जेल हामी अलिकति सुरक्षाको महसुस गरिरहेका छैनौँ।
2 दिनसम्म निरन्तर लुटपाट र आगजनी भएको देखेका व्यापारिक प्रतिष्ठानका स्थानीयहरू लुटपाट र आगजनीमा संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउँछन्। सरकारले छिटोभन्दा छिटो उनीहरूलाई पक्राउ गरेर कारवाही गर्नुपर्ने र लुटेको सरसामान फिर्ता गराइदिनुपर्ने उनीहरूले सरकारलाई सुझाव दिन्छन्।
9:30-10 बजीदेखि चाहिँ आगो लगाउनु सुरु भयो। अनि जल्दा जल्दैको अनि चाहिँ 11:30तिर चाहिँ बाट चाहिँ उता एलीको उता पश्चिमतिरको पर्खाल चाहिँ त्यो जस्ताहरू फुटाएर अनि चाहिँ यो चाहिँ सामान चाहिँ लुट्नु थाल्यो। बोकेको मेरै आँखाले देखेको 25-30 जना जति कम्तीमा कालो ड्रेसमा आएको, पेस्टल पनि छ, खुँडा खुकुर पनि छ। त्यो भएपछि हामी चाहिँ झ्यालबाट हेर्नु पनि डरायौँ। उनीहरूलाई पक्राउ पनि गर्नुपर्छ, सामान फिर्ता गराउनु पनि पर्छ।
भदौ 24 गते अन्तर्राष्ट्रिय चेन होटल हिल्टनमाथि आगजनी भयो। हिल्टन जस्ता चेन होटल आउँदा बाह्य लगानीकर्ताको मनोबल बढेको मात्रै थिएन, देशकै लागि प्रतिष्ठा बढेको थियो। यस्तै एनसेल, सिजी ग्रुप र चन्द्रगिरी हिल्स जस्ता कम्पनीमा भएको आगजनी र तोडफोडपछि बाह्य लगानीकर्ता हस्किएका छन्। त्यसो त सरकारले आगजनी भएका औद्योगिक प्रतिष्ठानका लागि बिमामा सहजीकरण तथा सवारी आयातमा 50 वर्षसम्म भन्सार महसुल छुट दिने घोषणा गरेको छ। तर यस्ता नीतिगत सहजताले मात्र लगानीकर्ता आश्वस्त हुने देखिँदैन। जबसम्म आगजनीमा संलग्नलाई कारवाही गरेर दण्डहीनता अन्त्य भएको महसुस निजी क्षेत्रले गर्दैन, तबसम्म लगानीको वातावरण बन्ने देखिँदैन। लगानीकर्ताहरूमा त्रासको स्थिति छ। उनीहरू बैङ्कसम्म जाने र ऋण लिने र लगानी गर्ने आँट गर्न सकिरहेका छैनन्, जसका कारण बैङ्कमा अधिक तरलताको स्थिति छ। ब्याज दरलाई निश्चित वाञ्छित सीमामा राख्नका लागि राष्ट्र बैङ्कले पटक पटक गरेर पैसा खिचिरहेको छ।
समयमै सरकारले लगानी सुरक्षाको प्रत्याभूति गर्न नसक्ने हो भने भएकै लगानी पनि पलायन हुने जोखिम छ, जसमा सरकार समयमै सचेत हुनुपर्छ। क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।